अनि तपाईँहरू के यहाँ खाना खानको लागि बस्या भन्नुभएको थियो उहाँले?
हजुर, खाना खानुको लागि। हजुर हजुर, आउँछ।
के खाना आउँछ यहाँ? कहाँ कुन संस्थाले ल्याउँछ थाहा छ तपाईँहरूलाई खाना?
थाहा छैन त।
थाहा छैन है।
हजुर,
भनेपछि तपाईँहरूलाई खाना चाहिँ कति बजे आइपुग्छ यहाँ?
2:20।
कहिले 2 बजे, कहिले 2:30 बजे।
अहिलेको समय कति भयो?
साथीहरूले तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै कडाइको रूपमा चेक जाँच गरिएको छ। कुनै पनि वाहियात तरिकाले बिना काममा हिँड्ने कसैलाई पनि छोडिएको छैन। एकदमै कडाइ गरिएको छ। तपाईँहरू कडाइको रूपमा चेक जाँच भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि अर्को फन्दामा परिसक्यो।
यहाँ चाहिँ ट्याक्सी पनि आज चलेको देखियो।
तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्सी। दर्शकबिन नमस्कार। आज हामी काठमाडौँको एकदमै बिजी सडकमा छौँ, जहाँ एकदमै चाप हुन्थ्यो गाडीको। तर आज तपाईँहरू देख्न सक्नुहुन्छ लकडाउन जुन कोरोनाको महामारी विश्वभर नै आतङ्क फैलाइरहेको छ। यो आतङ्कले गर्दा नेपालमा धेरै प्रभाव, नेपालको काठमाडौँमा अहिले लकडाउन लागिरहेको छ। यो लकडाउन एकदमै पूर्ण रूपमा पालना भएको छ र यहाँ चेकिङ पनि एकदमै कडा भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ ट्राफिकहरूले एकदमै कडा तरिकाले चेक जाँच गरिरहेको छ। अति आवश्यक वस्तुहरू, अति आवश्यक खाद्यान्नहरू, अति आवश्यक सवारी साधनहरू मात्रै चल्न दिएको छ। यो दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। हामी अहिले सिंहदरबार नजिकैको अगाडि को सबैभन्दा बिजी सडकमा छौँ। हामी यो लकडाउनको अपडेट दिन तपाईँहरू सामु अपडेट दिन हामी यो सडकमा अहिले आएर तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। कृपया हाम्रो मिडिया हेर्दै गर्नुहोला। साथीहरूले तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै कडाइको रूपमा चेक जाँच गरिएको छ। कुनै पनि वाहियात तरिकाले बिना काममा हिँड्ने कसैलाई पनि छोडिएको छैन। एकदमै कडाइ गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सबैको कार्ड हेर्ने र यदि अति आवश्यक वस्तु, अति आवश्यक सेवाभन्दा बाहेकको सेवाहरूलाई एकदमै बन्द गरिएको छ। तपाईँहरूलाई एकदमै देखाउन गइरहेका छौँ। कृपया हामी यो काठमाडौँको सबैभन्दा बिजी सडकमा हो, छुटफुट आइरहेको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अब हामी अर्को ठाउँको दृश्य देखाउन गइरहेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
आइपुगेका छौँ रोडको तपाईँहरूलाई सडकको रिपोर्टिङ गर्दा गर्दा यहाँ केही बुबा आमाहरू चाहिँ बसेको देखेँ। तपाईँहरू एकछिन बोलाउन है, गफ गरौँ न है, गर्नुहुन्छ?
हजुर।
गफ गरौँ है। तपाईँको घर?
मेरो घर ओखलढुङ्गा हो।
हजुर, के छ यहाँ चाहिँ, के गरेर बसिरहनु भएको छ?
यहाँ हामी अहिले लकडाउनले गर्दाखेरि अब कामसाम छैन, त्यतिकै अब यहाँ खानासाना आउँछ अरे भनेर हामी आएको।
लकडाउन पहिला चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँले?
त्यतै ज्यामी काम गरिन्थ्यो, घर बनाउने यस्तै भारी बोक्ने काम।
हिजो भनेपछि अस्तिसँग गरिराख्नु भएको थियो होइन?
हजुर हजुर।
तपाईँ बुवा, तपाईँको नाम?
हजुर, म श्याम कार्की हो।
हजुर, उमेरले त तपाईँ निकै पाएको देख्नुहुन्छ। कति वर्ष लाग्नुभयो तपाईँ?
म 21 सालको हो।
21 सालको।
हजुर,
21, 31, 41, 51, 61, 71, 77 भनेपछि तपाईँ 56 वर्ष लागिसक्नुभयो?
हजुर
56 हो। हजुर,
56 हो कि 66 हो? माफ गर्नु होला, मैले जोड्दा मिस्टेक पनि।
57।
56 57। हजुर, अनि के तपाईँ के काम गर्नुहुन्छ?
म पहिला चुना फ्याक्ट्री गर्थेँ।
हजुर हजुर, अलि मैले
चुना फ्याक्टरी।
हजुर।
चुना फ्याक्ट्रीमा काम गर्थेँ।
हजुर
त्यहाँबाट कारखाना बन्द भयो।
हजुर
त्यसपछि मेलम्ची गएँ।
हजुर,
हजुर,
मेलम्ची गएर त्यहाँ यसो अब त्यही त हो नि, भाँडा चाँडा धुने गर्ने गर्दै आएर।
अहिले यहाँ सडकमा किन बस्नुभयो बा?
हजुर
सडकमा किन बस्नुभयो?
हजुर, अब यसो हावा खाँदा यताउति बसेँ।
हावा।
हावा खानालाई बस्नुभएको। तपाईँको नाम भनिदिनुहोस् त।
नाम चन्द्र गुरुङ।
चन्द्र गुरुङ।
हजुर, म होटलमा भाँडै माझ्छु।
के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर हजुर
होटेलमा भाँडा माझ्नुहुन्छ। अनि अहिले त तपाईँ सडकमा बसिरहनु भएको छ, होटेल बन्द छ र हो?
हजुर।
के छ तपाईँको छोराछोरी?
केही छैन हजुर, मेरो
भनेपछि तपाईँले विवाह गर्नु भएन?
बिहा त गरेको बुढो उयो।
ए
ए तपाईँ हुनुहुन्छ त? ए तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ?
हजुर।
हजुर,
ए अलि नजिक बस्दिनु नि त, श्रीमान श्रीमती हुनुहुँदो रहेछ गफ गर्नु।
अनि तपाईँ चाहिँ के गर्छु भने तपाईँले त धेरै कामहरू फरक फरक पेसा अँगालिसक्नु भएछ। तपाईँले चाहिँ भाँडा माझ्ने भन्नुभयो होइन?
हजुर।
तपाईँहरू अहिले यहाँ चाहिँ यो हावा खानालाई नै बस्नुभएको हो?
कहाँ हजुर, यहाँ भाडा साडा केही नभएर, बिजोग भएर, गाडी नभएर बस्छ। म काममै जान्छु सर। अब
कुन ठाउँ तपाईँले काम गर्ने?
मेरो ढाड खोला।
ढाडखोला भन्नुभयो। अहिले पनि तपाईँको काम चाहिँ चलिरहेछ?
चलेको छैन, बन्द
चलिरहेछ, अहिले बन्द छ। कस्तो लागिरहेछ लकडाउन लागिरहेछ? किन भएको लकडाउन थाहा छ तपाईँहरूलाई?
थाहा छैन,
लकडाउन लागिरहेको छ।
किन हो लकडाउन? आज लकडाउन भनेको छ, किन हो थाहा छ तपाईँहरूलाई? किन चाहिँ लकडाउन भएको भन्ने
छैन हजुर।
हजुर छैन,
थाहा छ कि छैन तपाईँलाई? तपाईँलाई थाहा छ लकडाउन किन भएको आज भन्ने कुरा? तपाईँलाई थाहा छ लकडाउन किन भएको भन्ने कुरा?
है हामीले साह्रै त्यस्तो समस्या अब भनौँ न, खै बाहिरबाट रोगसोग आएको छ अरे भन्छन्, अब कस्तो रोग हो सर के गर्नु, हामीलाई अब लकडाउनै लागेको, हामीलाई चाहिँ लागेको भनौँ न। अब
तपाईँलाई थाहा छ लकडाउन भनेको के हो, किन लागेको थाहा छ आमा?
छैन,
छैन है। के गर्नुहुन्छ तपाईँ चाहिँ?
म त प्लास्टिक केलाउँछु
प्लास्टिक जलाउँछु भन्नुभयो,
प्लास्टिक केलाउँछु भन्नुभयो कि जलाउँछु भन्नुभयो?
हजुर सर, के लाउँछु कबाडीमा।
के लाउँछु?
कबाडीमा हजुर।
भन्नाले तपाईँले चाहिँ कबाडी प्लास्टिक चाहिँ सङ्कलन गरेर बेच्नुहुन्छ हो? खास के छ तपाईँले कति केजीको कति आउँछ पैसा आमा यो कबाडी सङ्कलन गरेको प्लास्टिकको?
हजुर, त्यो एक केजीको 1.5 रुपियाँ।
1 केजी सङ्कलन गर्दा तपाईँले 1.5 रुपियाँ पाउनुहुन्छ हो? अनि तपाईँले दिनमा कति सङ्कलन गर्नुहुन्छ?
हजुर सर, त्यस्तै 10-12 किलो हुन्छ।
अनि कति कमाउनुहुन्छ त तपाईँले त्योपट्टि दिनमा?
खै कति हुन्छ के थाहा।
तपाईँको दैनिक आम्दानी थाहा छ तपाईँलाई?
हजुर
1 केजीको 1.5 रुपियाँ भनेपछि त तपाईँले 15 किलो सङ्कलन गर्दा पनि तपाईँले त 22.5 रुपियाँभन्दा कमाउनु हुँदैन त।
हजुर, त्यति हो।
तपाईँको जम्मा 22.5 रुपियाँ हो दिनको आम्दानी।
हजुर,
अनि कसरी तपाईँलाई त्यसले त खाना खान पनि पुग्दैन, खाजा खान पनि पुग्दैन, केही पनि खान पुग्दैन।
के
उहाँले भनेको साँच्चै हो?
हो,
अनि जम्मा दिनको 22.5 रुपियाँ मात्रै हुन्छ त?
त्यति हो हजुर, त्यहाँभन्दा
अरू काम पनि गर्न सक्नुहुन्छ नि उहाँले प्लास्टिक केलाउने भन्दा त्यो त साह्रै नै कम भएन र यसले त जीवन कसरी निर्वाह हुन्छ?
हो अर्कै काम हजुर, अर्कै गर्नुपर्ने काम त पाइँदैन पाइँदैन, हुन्थ्यो नि गर्नु।
हजुर, यसरी त जीवन निर्वाह हुन्छ। र कहाँ बस्नुहुन्छ तपाईँ?
म यही पुलमाथितिर बस्छु।
बेलुकी तपाईँ बाहिरै सडकमै बस्नुहुन्छ हो? तपाईँको कोठा घर त छैन, कोठा छैन है तपाईँको?
हजुर,
एक्लै हुनुहुन्छ, छोराछोरी श्रीमान कोही?
छोरा मेरो दुईजना छ, जम्यो बुढो छ।
हजुर, कति वर्षको हुनुहुन्छ छोराहरू तपाईँको?
मेरो 57 सालको हो।
तपाईँको छोराहरू चाहिँ कत्रो हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ छोराहरू?
अब यहाँ आउने भदौमा 20 लाख लाग्छ।
अनि तपाईँको छोराहरू चाहिँ के गर्नुहुन्छ?
छोराहरू ज्यामी काम गर्छ।
अनि तपाईँको ए भनेपछि तपाईँको छोराहरू सबै साथमा बस्नुहुन्छ, तपाईँले चाहिँ प्लास्टिक सङ्कलन गर्नुहुन्छ, छोराहरूले चाहिँ कमाएर ल्याउनुहुन्छ हो?
हजुर,
छोरा आमा तपाईँहरू सँगै हुनुहुन्छ। अनि तपाईँहरूको छोरा पनि पुलमै बस्नुहुन्छ कि के हो?
सर, त्यतै हो।
हो, उहाँहरू सबै पुलमै बस्नुहुन्छ हो?
हजुर,
हो बुवा? भनेपछि तपाईँहरू चाहिँ सबै यहीँ पुलमै बस्नुहुन्छ, दुईवटा छोरा तपाईँ पुलमै बस्नुहुन्छ हो? अब तपाईँलाई थाहा छ त आज लकडाउन भनेको छ, किन लकडाउन भयो थाहा छ?
थाहा छैन सर,
तपाईँहरूमध्ये 4जना बस्नुभएको छ यहाँ, चारैजनालाई थाहा छैन है लकडाउन भनेको किन भयो भन्ने कुरो थाहा छैन तपाईँहरूलाई।
छैन।
भनौँ म भनौँ त थाहा दिउँ तपाईँहरूलाई।
भनौँ हजुर, भनौँ।
विश्वमा चाहिँ अहिले कोरोना भन्ने एउटा रोग चाहिँ विश्वभर चलिरहेको छ होइन?
हजुर हजुर हजुर,
त्यो रोगको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीलाई कोरोना नलागोस् भन्दा चाहिँ मास्क लगाउनुपर्छ। जसरी उहाँले घाँटीमा लाउनुपर्छ त्यसरी घाँटीमा होइन मुखमा लाउनुपर्छ है। ल तपाईँहरू पनि लाउनुहोस्। मास्क छ कि छैन तपाईँहरूसँग?
हजुर,
तपाईँसँग छ?
मेरो छैन।
छैन। तपाईँसँग?
छैन सर।
ल मसँग एउटा मास्क चाहिँ छ तपाईँहरूको लागि होइन,
हजुर
हजुर हजुर
मलाई थाहा थिएन, यो अचानक तपाईँहरू हिँड्दा हिँड्दा भेट भएको। लाउनुहोस्, तपाईँ यो मास्क लगाउनुहोस्।
हजुर हजुर
तपाईँसँग पनि मास्क छैन है?
छैन,
मास्क सारको मसँग छैन मास्क, कहाँ गएर दिने?
मास्क छैन मसँग पनि बुढो।
ठिक छ, यसरी नै उहाँले जसरी लगाउनु भयो नि, हजुर हो त्यसरी, हजुर हो हो, यसरी चाहिँ मास्क लगायो भने चाहिँ कोरोनाबाट बचिन्छ अनि हामीलाई रोग लाग्दैन, नत्र रोग सर्छ।
लाग्दैन। हजुर
यो रोग चाहिँ मास्क लगाउनु पर्छ, जहाँ पायो त्यहीँ छुन हुँदैन। यो चाहिँ धेरै मान्छे दिनमै हजारौँ मान्छेहरू चाहिँ कोरोना लागेको छ। कोरोना लाग्यो भने उपचार गर्न पनि एकदम गाह्रो हुन्छ होइन।
हजुर हजुर
अनि त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ कोरोनाबाट बच्नको लागि चाहिँ तपाईँहरूले यसरी नै मास्क लगाउनु पर्छ है।
हजुर हजुर
अनि त्यसपछि धेरै बाहिर हिँड्न हुँदैन है, हावा खान, धेरै हावा खान भनेर तपाईँहरू चारजना बस्नुभएको छ, तपाईँहरू चारजना चारतिर बस्नुहुन्छ होला होइन।
हजुर हजुर
उहाँलाई लाग्यो भने तपाईँहरूलाई लाग्छ, तपाईँलाई लाग्छ भने पनि उहाँहरूलाई लाग्छ।
हजुर हजुर
त्यही भएर यो रोगबाट चाहिँ बच्नको लागि भनेर सरकारले लकडाउन गरेको।
हजुर हजुर
अनि यस्तो बेला चाहिँ आफू बस्ने ठाउँतिरै बस्ने, धेरै बाहिर ननिक्लिने, साबुनले हात धुने, बेला बखतमा हात धोइराख्ने, मास्क लगाउने, गऱ्यो भने चाहिँ यो रोगबाट बचिन्छ है।
हजुर
अब त्यसो गर्नुहुन्छ नि होइन? मास्क तपाईँले पनि लाउनु भएको छ, तपाईँले लाउनु भएको छ, तपाईँले लाउनु भएको छ, उहाँ चाहिँ रहेदैन, हामी केही समयपछि दिन्छौँ है तपाईँलाई मास्क। ल, हामी अहिले गोजीमा छैन।
हस् हजुर, हस्।
अनि तपाईँहरू के यहाँ खाना खानको लागि बस्या भन्नुभएको थियो उहाँले?
हजुर, खाना खानुको लागि हजुर।
के खाना आउँछ यहाँ?
हजुर, आउँछ।
कहाँ कुन संस्थाले ल्याउँछ थाहा छ तपाईँहरूलाई खाना?
थाहा छैन त।
थाहा छैन है।
हजुर।
भनेपछि तपाईँहरूलाई खाना चाहिँ कति बजे आइपुग्छ यहाँ?
2:20।
कहिले 2 बजे, कहिले 2:30 बजे।
अहिलेको समय कति भयो भन्दा अहिले 12:55, 1 बज्न बज्न लागेको रहेछ, अझै 1.5 घन्टा रहेछ तपाईँहरूको खाना आउनलाई है।
हजुर
हस् हस्, ल तपाईँहरूसँग गफ गरियो, खुसी लाग्यो। तपाईँलाई कोरोनाको बारेमा बुझ्नुभयो नि अब त तपाईँहरूले है?
बुझ्यो हजुर।
है ल, हस् हस्, तपाईँलाई धन्यवाद, ल धन्यवाद है त है।
उहाँसँग
सर हजुर, एकछिन एकछिन एकछिन
ए रोकेन त
रोक्नुहुन्छ रोक्नुहुन्छ, साइड लाउनु। ए बिरामी मान्छे लिएर जान लागेको लागिहाल्छ।
भयो।
यो के सम्बन्धी हो सर?
मेडिकल सप्लायर भन्छ, मेडिकल
मेडिकल सप हजुर, के हो सर?
मेडिकल पर्सन हो।
खाली छ त हजुर कार्डमा त।
कार्ड खाली छ
त्यो त्यसले मिलेर हजुर
इम्प्लान्ट्सको हो म, मसँग पास छ।
अलिकति उता राखिदिनु न सर है, यता आउनु त।
एकदमै कडाइको रूपमा चेक जाँच भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पास त नचल्ने भन्ने हो कि
पास त चल्छ र अहिले पास यो लकडाउनमा यो अहिले हप्ता दिन, हामी आज दोस्रो दिनमा छौँ, एक हप्ता थपेको होइन, पास त खारेज भएको होइन रहेछ।
यो हप्ताको लागि पास खारेज गरिएको छ, तपाईँलाई थाहा छ नि सूचना?
यो म मान्छे हो नि, ट्रमा सेन्टरको मान्छे हो नि, अपरेसन डिपार्टमेन्ट सप्लायर्सको मान्छे हो नि,
हजुर,
हस्पिटल
हस्पिटल ए
सप्लायर्स हो नि यो चाहिँ
त्यो चाहिँ तपाईँको अस्पतालको चाहिँ पास
त्यो तपाईँले नझुन्डाइ पनि हुन्छ है, त्यो नझुन्डाइ पनि हुन्छ तपाईँको त्यो है, काम छैन त्यसको।
अस्पताल। हजुर हुन्छ, म अस्पतालसँग
हस् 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 जानुहोस्।
ल, तपाईँहरू देख्न सक्नुहुन्छ
पेशीपुरा
हस्पिटल छ, टिचिङ हस्पिटल।
शिक्षण हस्पिटल कडाइको रूपमा चेक जाँच भइरहेको छ,
कतातिर आउनुहुन्छ?
तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि अर्को फन्दामा परिसक्यो,
यहाँ चाहिँ ट्याक्सी पनि आज चलेको देखियो।
तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्सी
कहिले सर? आज हो।
ट्रकले एकदमै कडाइ भइरहेको छ।
धेरै